यो भजन कीर्तन भएको हुनाले म लामो समय लिन चाहन्न र हामीले यो संस्कार संस्कृतिलाई बचाउनका निम्ति र संस्कार संस्कृतिको हामीले युवादेखि साना बालबालिकासम्म पहुँच पुर्याउनका निम्ति हामीले कार्यक्रम आयोजना गर्दै आएका छौँ। र 2000 हामीले 81 2080को हामीले चैत 10 गतेदेखि कार्यक्रम सञ्चालन गर्दै आएका हौँ। नगर समितिले वार्षिक कार्यक्रम सम्पन्न गरेर अहिले वडा वडाको जिम्मा लगाएको छ र अहिले हामीले प्रत्येक 11 वडामा ward समिति गठन गरेका छौँ। राष्ट्रिय लोकभजन ward समितिद्वारा हामी यो शनिबार भजनलाई सञ्चालन गर्ने भन्ने हामीले निर्णय गरेअनुसार आज हामी सैनामैना 1को यस Durga Bhawani मन्दिरमा उपस्थित छौँ। र यस Durga Bhawani मन्दिरले विशाल उपस्थितिका साथ जुन कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ म यहाँप्रति धेरै नमन गर्न चाहन्छु र यस वडाका वडा Damodar घिमिरेको जुन team छ उहाँहरूले पनि यस मन्दिरको व्यवस्थापनदेखि हरेक कुराहरू उहाँप्रति धन्यवाद दिन चाहन्छु। र हाम्रो संस्कार संस्कृतिलाई बचाउनका निम्ति, हाम्रा ढोका लागेका मन्दिरहरूलाई उगार्नका निम्ति र ती मन्दिरहरूमा हामीले मूर्ति भित्र राखेका छौँ, त्यहाँ पूजा चलेका छैन। मूर्ति राखेर थुन्ने काम भएको छ, भगवान्लाई थुन्नु हुँदैन। कमसेकम दिनमा एकपटक भए पनि ढोका खोलेर अगरबत्ती धुपसुप हामीले दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हामी संस्कार संस्कृतिमा लाग्दै गर्दाखेरि हाम्रा पुरानो संस्कृतिहरूलाई त्यसलाई हामीले अवहेलना गर्दै छोड्दै गयो भने हाम्रो भविष्य के होला, हाम्रो सन्ततिको भविष्य के होला भन्ने उद्देश्यले हामीले कार्यक्रम सञ्चालन गर्दै आएका हौँ। र भन्दै म धेरै लामो समय नलिकन यहाँ सम्पूर्णलाई धेरै हृदयदेखि नमन गर्दै आगामी दिनहरूमा पनि यहाँको उपस्थिति हरेक शनिबार हरेक वडामा जुन जुन वडामा जुन मन्दिरमा हुन्छ उहाँहरू यहाँ आउनुहुन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो क्यालेन्डरमा अहिले प्रत्येक शनिबार कार्यक्रमहरू अहिले क्यालेन्डरमा निकालेका छौँ। यहाँ calendar हेरेर कुन मन्दिरमा कुन वार्डमा कार्यक्रम शनिबारको छ त भन्ने कुरा क्यालेन्डरमा उल्लेख छ। Calendar पढ्नुभयो भने त्यही calendar मार्फत तपाईँ जान सक्नुहुन्छ। यो धार्मिक कार्यक्रम भएको हुनाले पहिला पत्र नआउन सक्छ, phone नआउन सक्छ, phone नआए पत्र नआए पनि यो सबैले मेरो मठ मन्दिर हो, मेरो कार्यक्रम हो भन्ने कुरा जानेर सफाइ भइदिन म हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै भन्न चाहन्छु। जय राष्ट्रिय लोकभजन तीर्थ कल्याण Nepal.
पुण्डरीकाक्ष मङ्गलं यातनो Hari. पहिलो चरण, पहिलो चरण दीप कलेश गणेशजीको परौँ शरण।
खै त अरू?
खै आउनु भएन।
दुईटै हो।